यहाँ बस नि त हौ, यहाँ बस नि त हौ, बस। राइडो रोडको वाल अगाडि थोर चाहिँ यहाँ आएर, थोरले आएर ब्रेकफास्ट खाएर, थोरले आएर यहाँ ब्रेकफास्ट खाएर बसेको थियो अरे। त्यही भएर यसको नाम थोर केभ भयो।
लाइक सो कान्छा जस्तै।
ए, यहाँ राम्रो आउँदो रहेछ नि यहाँ। ए, यहाँ त अघि दाइ। ए, यहाँ राम्रो आउँदो रहेछ नि यहाँ।
ल है साथीहरू, यहाँनिर चाहिँ अब यसरी लाउने बाटो छ यहाँनिर। यति ठुलो छ यार विन्डो पनि। यो आज थोर केभमा पनि पस्यो। बोतलै बोतल फ्याँकेको रहेछ मान्छेहरूले।
यो एक्जाम्पल, यो बोतल फाल्नुको कारण चाहिँ आफ्नो वेटैमै उचाल्नु सकेन, हिँड्नु सकेन, अनि आफ्नो पकेट खाली गर्दाखेरि बोतलहरू चाहिँ पोल्युसन गर्दै हिँड्यो क्या।
सही, मलाई पनि त्यस्तै लाग्यो। के भन्छ, के रेस्पोन्सिबल के अरे सिटिजनले चाहिँ त्यसो गरेर रहेछ।
आफूलाई फाल्नु सकेन कि अनि बोतललाई फालेको।
बोतललाई चाहिँ पुरा के भित्र राखिरहेको रहेछ। त्यसरी चाहिँ धन्न लडिएर झरेन र मात्रै, नत्र चाहिँ बोतलभित्र पस्ने खतरा थियो। ओहो। हेर्नुहोस्, माथि चाहिँ अब थोर केभ है, यो चाहिँ केभ छ। को चाहिँ केभ हो मान्छेहरू। ढुङ्गाको वाल छ है साथीहरू यहाँ चाहिँ। Oh no! अब लेखाबाट औलतिर जानुपर्ने छ। ल हेर्नुहोस्, युकेको लेकमा चाहिँ यस्तो हुन्छ है। हो, थोर केभबाट आउँदा चाहिँ अब हाम्रो के चाहिँ सक्यो। हाम्रो यात्रा चाहिँ अब कार पार्कतिर जाँदैछौँ। यो चाहिँ विटन भन्ने गाउँ हो, त्यो गाउँबाट चाहिँ फर्किँदैछौँ है साथीहरू।